नमस्कार अनि स्वागत गर्न चाहन्छु सम्पूर्ण पृथ्वीमा रहनुभएका मानव समुदायहरूमा। अहिले विश्वमा जलवायु परिवर्तन र प्रणालीगत अवधारणाको बारेमा म आज यहाँहरूको बिचमा केही संक्षिप्त आफूलाई लागेका कुराहरू यहाँहरूको बिचमा जानकारी गराउन गइरहेको छु। अहिले विश्वमा परेको जलवायु परिवर्तनले मानव जातिमा पारेका समस्याहरूको सन्दर्भमा जलवायु परिवर्तन र प्रणालीगत अवधारणाको बारेमा यहाँहरूको बिचमा केही कुरा राख्न पाउँदा म आफै पनि एउटा मानव भएको हिसाबले यहाँहरूको बिचमा अहिले पृथ्वीमा परेको समस्याहरूलाई कसरी हामीले निराकरण गर्न सकिन्छ, यो प्रणालीगत समस्यालाई कसरी हामी समाधान गर्न सकिन्छ भन्ने केही मेरो धारणाहरू छ। पक्कै पनि यो भिडियो अन्तसम्म हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज विश्व एउटा अभूतपूर्व परिस्थितिमा गुज्रिरहेको छ, यो तपाईँ हामी सबैलाई थाहा नै छ। जलवायु परिवर्तनको कारण करोडौँ प्रजातिका बोट बिरुवा, जीवजन्तु र मानव समेतको अस्तित्व सङ्कटमा छ, तपाईँ हामी सबैलाई थाहा नै छ। यो सङ्कट विश्वयुद्धभन्दा, परमाणु बमभन्दा धेरै घातक छ, तपाईँ हामीलाई थाहा नै छ। अहिलेको विश्वमा पृथ्वीलाई बचाउन कसरी सकिन्छ, मानव जगतलाई कसरी हामीले बचाउन सकिन्छ भन्ने कुराहरू नै सन्दर्भसँग जोड्दै अहिलेका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू नै महत्त्वपूर्ण छ। मानिसहरू आजभोलि ओजन तहमा भ्वाङ बढेर गएको छ भन्ने तपाईँ हामीलाई सर्वविदितै छ। समुद्रको पानीमा तेजाब घुलिरहेको छ भन्ने तपाईँ हामी सबैलाई जानकारी भइरहेकै छ। वातावरणमा नाइट्रोजन र फोस्फोरसको चक्र अंशतुल्य भएको छ भन्ने तपाईँ हामीलाई जानकारी नै छ। पृथ्वी तीव्र रफ्तारमा तातो हुँदै गइरहेको छ भन्ने कुरा विश्वका वैज्ञानिकहरूले तपाईँ हाम्रो बिचमा जानकारी गराइरहेको कुरा यहाँहरूलाई थाहा नै छ। हिमनदीहरू पग्लिनु, समुद्री ताल तहहरू बढ्नु, थुप्रै इलाकाहरू मरुभूमिमा परिणत हुनु, वनस्पति र जीवहरूको प्रजातिहरू लोप हुँदै कतै बढी कतै सुक्खा हुनु, धरतीको तापक्रम बढ्नुको दुष्परिणाम जलवायु परिवर्तन हो भन्ने तपाईँ हामीलाई थाहा नै छ। अहिले तमाम विश्वमा रहेका तालहरू बिस्तारी बिस्तारी माथि माथि पानीको सतह बढ्दै आइरहेको तपाईँ हामीलाई थाहा नै छ। ताकि किन त त्यसो भइरहेको छ भन्ने सन्दर्भमा म थोरै यहाँहरूको बिचमा केही बहस गर्न चाहन्छु। अहिले मानव जातिले आफ्नो अस्तित्वलाई बिर्सिएर प्राकृतिक रूपमा जुन प्रकृतिले बनाएको संरचना छ त्यो संरचनालाई मानव जातिले ध्वस्त बनाउँदै प्राकृतिक संरचनाहरूलाई विनाश गर्दै अहिले अगाडि बढिरहेको छ। म उदाहरण दिन चाहन्छु। अहिले धेरै ठुल्ठुला खानीहरू, ठुल्ठुला क्रसरहरू र अहिले यातायातको नाममा, सुविधाको नाममा धेरै पहाडका क्षेत्रहरू ठुल्ठुला एक्साभेटर लिएर भत्काउने, जेसिबी लिएर भत्काउने र ती भत्काइएका माटोहरूलाई सम्बन्धित ठाउँमा व्यवस्थापन नगरिकन छरपष्ट रूपमा हामीले जुन ठाउँबाट भत्काएका छौँ त्यसैको आसपासमा त्यो माटोहरूलाई डम्पिङ गर्ने, त्यो माटोहरूलाई फाल्ने गरिरहेका छौँ भने करोडौँको सङ्ख्यामा अहिले क्रसर उद्योगहरू चलिरहेका छन्। तिनीहरूले पारेको प्रभाव, त्यो क्रसरबाट निस्किएको धुलो धुवाँ, त्यसबाट निस्किएको अनसाइजका माटो बालुवाहरू हामी प्रशस्त मात्रामा खोलामा बगाइरहेका छौँ, नदीमा बगाइरहेका छौँ। त्यसरी बगिरहेको मसिना कणहरू बिस्तारी पानीमा घुलित हुँदै अहिले विभिन्न सागरहरूमा त्यो धमिलो पानी गइरहेको छ। त्यहाँ गएर जमिरहँदाखेरि बिस्तारी बिस्तारी ती सागरहरू, बिस्तारी बिस्तारी ती पानीका तालहरू भरिँदै भरिँदै आएको छ भने तल माटो बालुवाको सतहले उचाल्दैछ भने पानीको तह माथि माथि आइरहेको छ। र कतिपय ठाउँहरूमा यसै कारणले पानीको तालहरू बन्दै गएको छ भने कतिपय ठाउँहरूमा सुक्खा भएको छ। यो तपाईँ हामीलाई सर्वविदितै छ। बढ्दो तापक्रम, वनस्पति र जीवहरूको प्रजातिहरू लोप हुनुको कारण, धरतीको तापक्रम बढ्नुको कारण, जलवायु परिवर्तनको कारण तपाईँ हामीलाई थाहा नै छ। तर यसको प्रत्यक्ष असर, प्रत्यक्ष समस्या भनेको चाहिँ कृषि बालीमा परेको छ। कृषि बालीलाई सत्यानाश बनाएको छ, रोगहरूको वृद्धि भइरहेको छ, मौसम र महामारीको रूप लिनु सँगसँगै समुद्री तटका बस्तीहरू डुब्न सक्ने भयङ्कर जोखिमहरू बढेको छ भने त्यसै गरी आबादी बस्तीहरू विस्थापित भइरहेको अवस्था छ। त्यो खतरनाक जोनहरूमा परेको अवस्था छ, तपाईँ हामीलाई थाहा नै छ। अहिले मानव जगतमा मानवको जीवनलाई यापन गर्नको लागि सबैभन्दा ठुलो महत्त्व भनेको कृषिको हो। मानव जाति कृषि बिना बाँच्न सक्दैन। अहिले त्यही कृषि व्यवसाय भएको छ, त्यही कृषि अहिले रोजगारीको रूपमा रहेको छ। तर त्यो कृषि मानव जातिलाई बचाउने एउटा ठुलो हिस्सा हो। संसारमा जति ठुलो पुँजीपति भए पनि, जति ठुलो अर्थतन्त्र भए पनि आखिर पृथ्वीलाई छोडेर अहिले मानव समुदायहरू विभिन्न ग्रहहरूमा जाने क्रम जारी छ। तपाईँ हामीलाई थाहा नै छ, पृथ्वी छोडेर चन्द्रमामा पुग्ने, पृथ्वी छोडेर मङ्गल ग्रहमा जाने, पृथ्वी छोडेर विभिन्न अन्य ग्रहहरूमा जाने क्रम र त्यसको अनुसन्धान, त्यसको रिसर्च भइरहेकै छ। तर पनि त्यहाँ पुग्दा पनि मान्छेको जाति बाँच्नको लागि कृषि उत्पादन नै चाहिन्छ। कृषि उत्पादन भएन भने मान्छे बाँच्ने सम्भावना कुनै पनि तहबाट छैन। त्यो कुरा हामीलाई सर्वविदितै छ। तर पनि अहिले हामीले यो परिकल्पना गरिरहेका छैनौँ कि कृषि साँच्चीकै मान्छेको जीवनयापनको लागि हो भन्ने कसैले पनि परिकल्पना गरेको छैन। कृषिलाई व्यापार बनाइरहेका छन्। कृषिलाई अर्थसँग जोडेर मानव जीवन र मानव जातिको अस्तित्वको बारेमा बुझिरहेका छैनन्। त्यसैले विभिन्न बहुराष्ट्रिय कम्पनीहरूले कृषिलाई व्यापारमा लैजानुपर्छ र कृषिलाई ठुलो हिस्साको रूपमा मानव समुदायहरूको अस्तित्व लोप गर्ने गरी कृषि बालीमा विभिन्न रासायनिक विषादीहरू प्रयोग गर्ने र त्यसलाई मान्छेहरूको बिचमा लगेर त्यसलाई खुवाउने र मान्छेको अस्तित्व नष्ट गर्ने जुन खालको एउटा योजनाबद्ध ढङ्गले अहिले आइरहेको छ, यो तपाईँ हामीले बुझ्न जरुरी नै छ। यही सन्दर्भमा म यहाँहरूको बिचमा के कुरा राख्न चाहन्छु भने नेपाल लगायत एसियाली देशहरूको आधा शताब्दी देशको इतिहास हेर्ने हो भने तपाईँ हामीले पहाडमा देखिने तुवालो, तराईको शीतलहर, हिमाल फुट्नु, जमिनका मूलहरू सुक्नु, अनियमित वर्षा हुनु, बाढी पहिरो जानु, सुक्खा हुनु र सुक्खा पहिरोहरू जमिनमा जानु, यी सबै कुराहरू अहिले वातावरणले पारेको असर हो। वातावरणले परिवर्तन ल्याइरहेको छ। यो परिवर्तन ल्याउनु भनेको पक्कै पनि तपाईँ हामीले बुझ्न जरुरी छ। अहिले पृथ्वी सङ्कटमा छ, मानव समुदाय पनि तपाईँ हामी सङ्कटमा छौँ भन्ने कुरा बुझ्न जरुरी छ। अहिले अनियमित वर्षा विभिन्न कालखण्डमा समय र यी विभिन्न ग्रीष्म ऋतुहरूलाई ध्यानमा राखेर वर्षा हुनुपर्ने थियो। त्यो वर्षाहरू अहिले नियमित छैन। यो अनियमित ढङ्गले वर्षाहरू भइरहेको छ। बाढी पहिरोहरू त्यसै गरी गइरहेको छ, सुक्खा पहिरोहरू त्यसै गरी गइरहेको छ र जमिनहरू भाँसिने क्रमहरू जारी छ। तपाईँ हामीलाई थाहा नै छ, तराई क्षेत्रहरू डुबानको चपेटामा परेको छन् भने पहाडमा भुच्छे हुनु, पहिरोहरू जानु, हिमाली क्षेत्रमा हिमाल पग्रेर हिम पहिरोहरू जानु, हिमतालहरू फुट्नु, यो पक्कै पनि तपाईँ हामीले बुझ्न जरुरी छ। यो वातावरण परिवर्तन, क्लाइमेट चेन्जको असरहरू हुन्। यसबाट हामी जोगिनको लागि तपाईँ म मात्र होइन, यो पृथ्वीमा रहेका सम्पूर्ण मानव जातिहरूले बुझ्न जरुरी छ। हामीले अर्थ पुँजी मात्र सङ्कलन गरेर पुँजीलाई हामीले, अर्थलाई हामीले ब्याङ्क ब्यालेन्स गरेर सिरानीमा राखेर आफ्नो दराजमा राखेर मात्र हामी हाम्रो जीवन बाँच्छ भन्ने छैन। पक्कै पनि मानव बाँच्नको लागि कृषि प्रणालीलाई सुधार गर्नुपर्छ, वातावरणलाई सुधार गर्नुपर्छ र यो विश्व वातावरणलाई सुधार गर्नको लागि, मानव जातिको अस्तित्वलाई जोगाउनको लागि यस पृथ्वीमा भएका सम्पूर्ण जलचर, थलचर विभिन्न प्रणालीलाई हामीले जोगाउनु छ। विभिन्न प्राणीहरूको अस्तित्वलाई पनि जोगाउन जरुरी छ। तसर्थ अहिले यी समस्याहरूलाई हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ त भन्ने विषयमा आज यहाँहरूको बिचमा मैले केही बहस गरिरहेको छु, केही बहस चलाइरहेको छु। पक्कै पनि तपाईँले यस बहसमा सहभागी भएर हामीले हाम्रो अस्तित्व र मानव समुदायको अस्तित्वलाई कायम गर्नको लागि आजैबाट हामी परिवर्तनशील हुनुपर्छ। आजैबाट तपाईँ हामी लाग्नुपर्छ। होइन भने तपाईँ हामीले हाम्रो भावी पुस्ताहरूलाई पृथ्वी हस्तान्तरण गर्न सक्ने अनुरोध के गर्न चाहन्छु भने जीवनको आधार प्रकृति वा पर्यावरण नै हो। प्रकृति र मानव बीचको अन्तर्सम्बन्ध, अन्तर्निर्भरता र अन्तर्क्रियाको प्रक्रियाबाट नै जीवनको उत्पत्ति, विकास र अस्तित्व सम्भव भएको तपाईँ हामीले बुझेकै छौँ। अहिले पृथ्वीमा औद्योगिक क्रान्ति बढेको छ। पछि हामीले के बुझ्न जरुरी छ भने औद्योगिक क्रान्तिले यसबाट संसारभरि नै प्राकृतिक सम्पदाको दोहन, मानवीय क्षमताको शोषण र धरती विनाशको गतिलाई तीव्र रूपमा बढाइरहेको छ। परिणामस्वरूप आज पर्यावरण विनाशले सीमा रेखाहरू नाघिसकेका छन्, सकेको छ, जसलाई बुझ्नको लागि एउटै तथ्य प्राप्त छ कि सन् 1750 देखि आजसम्म 250 वर्षको अन्तरालमा, भनेको 250 वर्षको अन्तरालमा तपाईँ हामीले अहिले परेको समस्याको बारेमा हामीले बुझ्न सक्छौँ। वर्षामा संसारभरि जति कार्बन उत्सर्जन भयो त्यसको एक चौथाइ मात्र सन् 2000 देखि सन् 2013 को बिचमा भएको तपाईँ हामीले बुझेकै छौँ। आदरणीय महानुभावहरू, तपाईँ हामीले अहिले विभिन्न देश विदेशमा कल कारखानाहरू निर्माण भइरहेका छन्। कल कारखानाहरूबाट निस्केको फोहोर धुवाँले वातावरण विषाक्त बनाइरहेको छ। नदीहरूको पानी जीवनदायी छैन।
अहिले हामीले नदीमा बगेको पानी आफ्नो अजुलीले उठाएर खान सक्ने अवस्था छैन। कुनै खोला खोल्चाबाट निस्किएको, मूलबाट निस्किएको पानी हामीले कुनै शताब्दीमा जस्तो अहिले हामीले एउटा पातको खोचेरो बनाएर आफ्नो अजुलीले हामीले त्यो पानी खान सक्ने स्थिति छैन। किनभने ती खोला खोल्चाहरूमा तमाम हामीले अहिले मिनरल वाटर पानीका बोतलहरू खोल्चाभरि फालिएको भेटिन्छ। त्यसै गरी केमिकलजन्य प्लास्टिकहरू खोल्चाभरि फालिएको भेटिन्छ। रेडबुलका बट्टाहरू खोल्चाभरि फालिएको भेटिन्छ। सँगसँगै अहिले त तमाम विषादीका बट्टाहरू विषादी प्रयोग गरिसकेपछि त्यसलाई उपयुक्त ढङ्गले डिस्पोज गरेको पाइँदैन। तिनै खोला खोल्चाहरूमा ती विषादीका बट्टाहरू फालेको पाइन्छ। त्यसैले त्यो पानी हामीले पिउनको लागि उपयुक्त छैन। त्यसैले हामीले हाम्रो स्वास्थ्यमा क्यान्सर, हाम्रो स्वास्थ्यका किडनीहरूलाई समस्या, हाम्रो स्वास्थ्यको कलेजोहरूलाई समस्या र हाम्रा जीवनयापनमा हरेक खालका नयाँ नयाँ रोगहरूको एउटा ल्याबको स्थिति हाम्रो शरीर बनिरहेको छ। तसर्थ हामीले आफ्नो क्षेत्रमा, आफ्नो ठाउँमा र आफूले खाने गरेका पानी, आफूले खाने गरेका खानेकुराहरू पनि सुरक्षित छैनन् भने हामीले हाम्रो मानव जातित्व र हामीले भावी सन्ततिहरूलाई कसरी यो पृथ्वी हस्तान्तरण गर्न सक्छौँ त, यो चिन्ताको विषय रहेको छ। पक्कै पनि नदीहरूको पानी जीवनदायी छैन। प्रत्येक वर्ष संसारमा वायु प्रदूषणले 24 लाख मानिसहरूको मृत्यु हुँदै गइरहेको कुरा तथ्याङ्कले बताइरहेको छ। भारतको गुजरातको बलसाज जिल्ला वरिपरि पन्जाब, हरियाणा, पश्चिमी उत्तर प्रदेश, नेपालको काभ्रे, चितवन, धादिङ जिल्लाका थुप्रै ठाउँहरूमा माटोको प्रदूषणको कारणले हजारौँ मानिसहरूलाई समस्या बनाइरहेको छ भने त्यसैमा बाली उत्पादन भइरहेको बालीलाई हामीले दिनदिनै त्यो बाली बजारमा पठाइरहेका छौँ। ती पठाइरहेका बालीहरू अहिले कुनै पनि ढङ्गले रिसर्च गरिँदैन, कुनै पनि ढङ्गले त्यसलाई ल्याबमा टेस्ट गरिँदैन, त्यो उपभोक्ताहरूको बिचमा पुगेकै छ। त्यसले अहिले ठुलो मानव जातिलाई समस्या बनाएको छ। त्यसले ठुलो ठुलो मानव समुदायलाई चुनौती प्रदान गरेको छ। हामीले बुझ्न जरुरी छ। अब यी कुराहरूले गर्दा, यस्ता विषादीयुक्त खानेकुराले गर्दा हामीलाई आज संसार जलवायु परिवर्तन र पर्यावरण सङ्कटको भुमरीमा ग्लोबल वार्मिङ, शुद्ध पिउने पानी, खाद्यान्न सङ्कट, जनसङ्ख्या वृद्धि लगायतका नयाँ नयाँ घातक रोगहरू जस्ता अनेकौँ ज्वलन्त समस्याहरू मानव समुदायमा परिरहेको छ। यिनै कुराहरूलाई म तपाईँहरूको बिचमा निरन्तर बहस र पैरवीको रूपमा लिएर आउने नै छु। यो भिडियो हेरिदिनु भएकोमा र आज मैले बहस र चर्चाको विषयमा लिएको यो सवाल कस्तो लागिरहेको छ, पक्कै बहस र यो छलफललाई कमेन्ट गरेर र तल सुझावको रूपमा सुझाव समेत यहाँहरूले दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। र यो भिडियो हेरिसकेपछि पृथ्वीभरि रहेका मानव समुदायहरूमा यो भिडियो सेयर गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र अन्तमा यो च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पनि पूर्ण विश्वासका साथ आजको विषयवस्तु यिनै अन्त गर्न चाहन्छु। हस्त नमस्कार। जय प्रकृति, जय मानव।